योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना स्तुतिका योग्य। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया, उमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई जय भन्दा विजय, तपाईँ सबका परमेश्वर। गाउँछौँ हालेलुया, उमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, जय भन्दा विजय, तपाईँ सबका परमेश्वर। जय भन्दा विजय, तपाईँ सबका परमेश्वर।
हालेलुया। यहाँ उपस्थित हुने सम्पूर्ण पास्टर्स, आमाहरू अनि पास्टर बुवा र लगायत सम्पूर्ण लिडर्सहरूलाई मेरो तर्फबाट न्यानो जय मसीह भन्न चाहन्छु। सबैजनालाई जय मसीह। अनि विशेष गरी यो भाग दिनुभएकोमा अर्जुन दाजुलाई धन्यवाद दिन चाहन्छौँ। र आउनुहोस्, हामी हाम्रो पाउमा उभिनेछौँ। र यो साम रिडिङ चाहिँ महिमाको लागि रहेको छ।
Thank you, James Uncle and Didi, for letting me read this. The Lord is God, and He has made His light shine on us. With rods in His hands, join the fast with prostration up to the horns of the Lord. You're my God, and I'll praise you. You're my God, and I'll exalt you. Give thanks to the Lord, for He is good. His love endures forever.
हुन्छ, महिमालाई धन्यवाद, एकदमै राम्रो तरिकाले पढेर जानुभयो। र हामी आराधनाभित्र जानुभन्दा अगाडि म अलिकति सेयरिङ गर्नु पर्यो। 2 दिन हो कि 3 दिन एगो मलाई चाहिँ एकदम साथीलाई स्कुल पुऱ्याएर आमाको घरमा गएको थिएँ। अनि भाउजूले दाछी बनाउनु भएको रहेछ। एन्ड भाउजूको दाछी चाहिँ मलाई एकदमै मनपर्छ, so I couldn't say no. अनि मैले त्यत्तिकै खाली पेटमा नै दुई बोल उडाइदिएँ। अनि त्यसपछि त्यो पछाडि त दिनभरि नै मलाई पुरा पेटहरू पुरा पोलेर आउने, त्यस्तो ग्यास्ट्रिक जस्तो हुने, अनि दुखाइ नै थाम्नै नसक्ने भएको थियो। अनि ER जाउँ कि भनेर सोचेँ पनि, तर अहँ होस् भनेर मैले भनेँ। अनि सलिमलाई त्यो टम्स भन्ने दबाई हुन्छ, त्यो किन्नु पठाएको थिएँ। तर मैले चाहिँ अब किन खानु, बरुभन्दा म प्रार्थना गर्छु भनेर मैले प्रार्थना गरिरहेको थिएँ, किनभने कस्तो पोलिरहेको थियो है। अनि कस्तो खाटमै म त रुएँ पनि त्यो दुखाइ थाम्नु नसकेर, होइन। अनि मैले प्रार्थना गरेँ, "प्रभु, तपाईँले मलाई छुनुभएको होस्। आज म त्यो दबाई लिँदिनँ, तर तपाईँले मलाई छुनुभयो भने प्रभु, म चङ्गा हुनेछु" भनेर प्रार्थना गरिरहेको थिएँ। अनि त्यो प्रार्थना गरिसकेपछि मलाई इन्स्टेन्ट त्यो रिलिफ भयो, त्यो पेन नै हरायो है। अनि यो सेयरिङबाट म के भन्न चाहन्छु भने, आज हाम्रो परमेश्वर चाहिँ अरू संसारले पुजेको देवी देवता जस्तो हुनुहुन्न है। उहाँ चाहिँ ढुङ्गा हुनुहुन्न।
आज हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ है। तपाईँले गुप्तमा गरेको त्यो प्रार्थना पनि उहाँले देख्नुहुन्छ र तपाईँको पुकारलाई चाहिँ उहाँले सुन्नुहुन्छ र त्यो उत्तर चाहिँ आज हामीले पाउँछौँ। अनि आज हामीले बाइबलमा हेर्ने हो भने त्यहाँनिर मत्ती 17को 20ले भन्दछ है, तिमीहरूसँग त्यो रायोको दानाको जतिको विश्वास भयो भने पनि आज हामीले त्यो पहाडलाई यहाँदेखि यता सर भन्दाखेरि पनि तिमीहरूले सराउनेछौ भनेर भनेको छ है। अनि त्यो रायोको दाना हेर्ने हो भने आज हामीले हातमा यसो गऱ्यो भने पनि त्यो हराउनेछ है। अनि हामीले डेभिडको जिन्दगीमा हेर्ने हो भने, दाउदको जिन्दगीमा हेर्ने हो भने उसले जब ऊ गोलियतलाई लड्दै थियो है, आज कसैले बिलिभ गरेको थिएन उसलाई है, तर उसले यता पनि सुनेन, उता पनि सुनेन, कसैकोलाई पनि नसुनिकन चाहिँ उसले सिर्फ म मेरो परमेश्वरलाई विश्वास गर्छु र म यो जायन्टलाई चाहिँ म हराउन सक्छु भनेर चाहिँ उसले त्यो उसको विश्वासले चाहिँ आज उसले त्यो भिक्ट्री पाएको छ है। अनि आज हाम्रो जिन्दगीमा कति हाम्रो त्यो ठुलो पहाडहरू होला है, हाम्रो प्रब्लम्सहरू ठुल्ठुलो होला, सोच्नै नसक्ने होइन, सोल्युसनलाई फाइन्ड गर्नै नसक्ने प्रब्लम्सहरू होला। तर म यो भन्न चाहन्छु कि आज हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ है, अनि उहाँमा चाहिँ हामी विश्वास गर्न कहिले पनि नछोडौँ। र त्यसै कारण आज हामी यहाँनिर उपस्थिति भएको कारण चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ भनेको उहाँलाई आराधना गर्नुको लागि हो। आमेन। हुन्छ, हामी केही गीतहरू गाएर उहाँलाई प्रशंसा गर्नेछौँ।
नानी E.
सबैजना नाच्दै गाउनेछौँ।
परमेश्वर प्रभु, हामी तपाईँलाई स्वागत गर्दछौँ प्रभु यस ठाउँमा। साँच्चै नै प्रभु, आज हाम्रो जति नै प्रभु ठुलो समस्या भए पनि प्रभु, आज त्यो समस्या भन्दा माथि चाहिँ प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। ओ पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ प्रभु। तपाईँ आउनुहोस् यस ठाउँमा। तपाईँको उपस्थितिभित्र प्रभु हामी एक एकलाई प्रभु तपाईँ परमेश्वर लानुभएको होस् प्रभु। साँच्चै नै प्रभु, हामी तपाईँको त्यो सुन्दर भवनमा प्रभु हामी जान चाहन्छौँ। Thank you, Jesus. आज हामी साँच्चै नै प्रभु, ओ प्रभु, हामी यतिका मण्डली प्रभु, हामी एक मन भएर आउँदै गर्दा, उहाँको उपस्थितिमा जाँदै गर्दा, आज प्रिय उपदेशको पुस्तकले आज के सिकाउँछ, त्यो कुरालाई आज हामी सम्झौँ। आज यो संसारमा आज धेरै ठुल्ठुलो कुराहरू होला, तर हाम्रो परमेश्वर चाहिँ त्यो सबैभन्दा पनि माथि उच्च स्थान बस्नुहुने हाम्रो परमेश्वर महाराजा हुनुहुन्छ। ओ आज यो संसारमा सबै कुरा आज अर्थहीन छ। Everything is meaningless, Lord. आज त्यो उपदेशको पुस्तकले भने चाहिँ आज यो संसारमा भएको सबै कुरा चाहिँ अर्थहीन छ। आज हामीले जीवनमा जति नै प्रभु त्यो ठुल्ठुलो कुरा एचिभ गरे तापनि, आज हामी जति नै सक्सेसफुल भए तापनि, त्यो सबै कुरा चाहिँ आज अर्थहीन छ। तर तपाईँ परमेश्वर चाहिँ सधैँभरि रहनुहुन्छ। तपाईँ परमेश्वर चाहिँ प्रभु सधैँभरि हामीसँग हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। Thank you, Jesus. र आज हामी घोषणा गर्छौँ कि आज तपाईँ याहवेह परमेश्वर हाम्रो स्थानमा प्रकट हुनुहुन्छ। आज उहाँ चाहिँ हामीबाट टाढा हुनुहुन्न, तर उहाँको उपस्थिति चाहिँ आज हाम्रो बिचमा छ। Oh, yes, Lord Jesus. We're gonna proclaim your name, Lord. Oh, प्रभु, हामी तपाईँको नाउँलाई चाहिँ प्रोक्लेम गर्दछौँ, तपाईँको नाउँको घोषणा गर्दछौँ। We're gonna manifest your name, Lord Jesus. We're gonna welcome you, Holy Spirit. Oh, yes, Lord Jesus. आज तपाईँले विश्वास गर्नुहोस् कि उहाँको उपस्थितिले चाहिँ आज हामी, ओ प्रभु, त्यो चेन्जेस हुनेछ भनेर। आज तपाईँको उपस्थितिद्वारा चाहिँ आज हामी चेन्जेस हुनेछौँ। आज हाम्रो जति नै नराम्रो कुरा भए तापनि प्रभु, आज हाम्रो हृदय कस्तो छ प्रभु, त्यस्तै हृदय बोकेर आएका छौँ प्रभु। किनभने तपाईँको वचनले भन्दछ, आज तिमीहरू तृषित हृदय बोकेर आऊ मेरोमा, म तिमीहरूलाई तृप्त पार्नेछु भनेर। ओ प्रभु, आज हामी त्यो तृषित, ओ त्यो थर्स्ट, आज तपाईँमा त्यो लङ गर्दछौँ प्रभु। तपाईँ आउनुहोस्, तपाईँ याहवेह राफा आउनुहोस् यस ठाउँमा प्रभु। Yahweh Rapha, Elohim Shaddai, घोषणा गर्नुहोस्।
Yahweh, Rapha, Elohim, Shaddai,
येशूको नाममा हामी आलोक रगतले रद्द गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद। आज प्रत्येक म्युजिसियनको साथमा तपाईँ रहनुभयो, तपाईँलाई विशेष गरी धन्यवाद। र म स्वयं प्रभु तपाईँ परमेश्वरले मलाई सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिँदछौँ बुवा। र यो छोटो बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आज हामीलाई धेरै माया गर्नुहुने येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, आउनुहोस्, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद। जीवित अनि दयालु परमेश्वर, हामी तपाईँलाई यस घडी धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हामी यतिजना प्रभु, यो मण्डली परिवारलाई विगत दिनदेखि सम्हालेर आज यो प्रभु तपाईँले यो सुनौलो समय, तपाईँले यो विश्रामको दिनमा हामीलाई एउटै मन एउटै तनको भएर यसरी भेला पार्नुभयो। धन्यवाद दिँदछौँ। अनि परमेश्वर पिता, विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, हामीले जतिजनाले प्रभु तपाईँको आज्ञाकारी भएर हामीले भेटी अनि दशांशहरू दिएका छौँ प्रभु, तपाईँ परमेश्वरले जसरी त्यो विधवाको एक पैसा भेटीलाई ग्रहण गर्नुभएको थियो, त्यही परमेश्वर हुनुहुन्छ। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष अनि अनुग्रह गरिदिनुहोस्। उहाँहरूको कामहरूमा सबैमा तपाईँ परमेश्वरको अनुग्रह आशिष बोल्दछौँ प्रभु। जतिजनाले दिनु सक्नु भएन प्रभु, उहाँहरूलाई पनि तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। अनि आउँदो दिनहरूमा प्रभु उहाँहरूले दिन सकेको होस् अनि म प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर पिता, सबै कुरो म तपाईँको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थनामा आशिष माग्छु जीवित येशूको नाममा, आमेन।
नानालाई धन्यवाद। र अब रहेको छ सूचना र म यो समय चाहिँ म अर्जुन जोजोलाई दिनेछु। सबैजनालाई जय मसीह।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। विशेष धन्यवाद रुथ बहिनीलाई। आउनुहोस्, हामी उहाँलाई र उहाँको वर्सिप टिमहरूलाई ठुलो तालीको साथ धन्यवाद दिनेछौँ। एकदमै राम्रो वर्सिप गरेर उहाँहरू जानु भइसकेको छ। प्रभुले धेरै आशिष दिनुभएको होस्। र आउनुहोस्, हामी नेक्स्ट विकको स्केड्युल हेर्नेछौँ। मार्च 1 रहेको छ सन्डे सर्भिस र भजन सङ्ग्रह चाहिँ हाम्रो अनमोल भाइले दिनु परेको यसपालि। उहाँलाई फेरि ल्याउनु भएको होस्। उहाँको फर्स्ट टाइम यस्तो भएको छ। म धेरै नानीहरूलाई दिनु पऱ्यो यसपालि चाहिँ एकदमै, अब उनीहरूको इङ्ग्लिस पनि इम्प्रुभमेन्ट हुनेछ। र प्रेज एन्ड वर्सिप हाम्रो आदरणीय पास्टर पिटरबाट हामी अपेक्षा गरेको छौँ र वर्सिप टिमसँग। र परमेश्वरको जीवित वचन हाम्रो गुरुबा पास्टर आइजकबाट हामी सुन्नेछौँ नेक्स्ट विकको लागि। बिमारीको लागि प्रार्थना पनि उहाँले नै ल्याएर आउनुहुनेछ र क्लोजिङ प्रेयर पनि उहाँले गर्नुहुनेछ नेक्स्ट आइतबारको लागि। र चर्च क्लिनिङ ग्रुप्स रहेको छ नेक्स्ट विकको लागि हाम्रो माया दिदी र निर्माया दिदीको परिवार, उहाँहरू नेक्स्ट विकको लागि। यो विकको लागि सायद हाम्रो अम्बर दाजु र हाम्रो डिकन सुकमन दाजु, उहाँको परिवार यहाँ हुनुहुन्न, तर उहाँलाई विशेष धन्यवाद। र मन्डे प्रेयर मिटिङ मार्च 2 तारिक मन्डेको दिन रहेको छ। सर्भिस लिड हाम्रो दानियल भान्जाले ल्याएर आउनुहुनेछ। र प्रेज एन्ड वर्सिप हाम्रो यसै मण्डलीका लिडर दानियल गोम्लीबाट हामी अपेक्षा गरेको छौँ र परमेश्वरको जीवित वचन हाम्रो पास्टर माया दिदीबाट हामी सुन्नेछौँ। र होस्ट फ्यामिली हाम्रो अम्बर दाजु र उहाँको परिवारमा रहेको छ नेक्स्ट मन्डे प्रेयर मिटिङ मार्च 2 तारिक, यो भोलि होइन, भोलिको हप्तामा। र सरी, मैले लास्ट विक मेन्स फेलोसिप मैले लास्ट विक अलिकति मिस्टेक गरेछु। लास्ट हिजो थिएन रहेछ, अब आउने स्याटरडे चाहिँ लास्ट दिन पर्ने रहेछ। त्यही भएर यो स्याटरडे चाहिँ हामी सबैजना जतिजना भ्याउनुहुन्छ हामी भेला हुनेछौँ। सोल्टीबाट हामी अपडेट, सायद उहाँले अपडेट गर्नुहुन्छ होला ग्रुपमा, त्यति होला सायद। र सायद म नेक्स्ट आइतबार पनि हुँदिनँ होला। मेरो लागि प्रार्थना गर्नुभएको होस्। युएस जाने काम परिरहेको छ। दिदीले आमालाई ल्याएर आउनु भनेर एकदमै रिक्वेस्ट गरिरहनु भएको छ। अनि सायद आमा र म जानुपर्ने छ इरीमा। आमा, आपा, म सायद जान्छौँ होला। सकेसम्म चाहिँ म समयमै आउने प्रयास गर्छु, तर वेदरले कस्तो के गर्छ, प्रार्थनामा याद गरिदिनु भएको छ। सबैलाई जय मसीह। हुन्छ, यो समय हामी वचनको लागि हाम्रो आदरणीय पास्टर पिटरलाई ठुलो तालीको साथ हामी स्वागत गर्छौँ।
सबैजनालाई जय मसीह। हालेलुया। प्रभु भलो हुनुहुन्छ। आमेन। प्रभु, God is good all the time and He will always sustain us. हुन्छ, यहाँ सबैजनालाई आजको यो आराधना सङ्गतिमा हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। यसरी बाहिर हिउँ परिरहेको भए तापनि सबैजना समयमा भेला भएर हामीलाई आजको यो सङ्गतिमा उत्साह थपिदिनु भएको छ। तपाईँहरूको उपस्थितिले हामी अगाडि उभिरहँदाखेरि एकदमै त्यो उत्साह, त्यो प्रेरणा हामीले पाइरहेका हुन्छौँ। कतिजना बाहिर हुनुहुन्छ, हामी निरन्तर उहाँको लागि प्रार्थना गरि नै रहनेछौँ। र आज हामी वचन सुन्नेछौँ। हामी सबैजना के वचन सुन्न तयार छौँ? Praise the Lord. त्यो उठेका हातहरूले परमेश्वरलाई महिमा भएको होस्। हामी सबैजना यस गरी परमेश्वरको वचन सुन्नेछौँ। सो आजको वचनको शीर्षक, सबै कुरो मिलेर हाम्रो भलाइकै लागि हुन्छ। जे कुरो हुँदछ भलाइको लागि हुँदछ। आमेन। हुन्छ, हामी सबैजना, मैले आज यसपालि एकदमै कामको कारणले गर्दाखेरि अनि परिवारसँगको समयको कारणले गर्दाखेरि स्लाइडहरू बनाउन सकिनँ। हामी सबैजनाले मत्ती, सरी, रोमी 8को 28 पदलाई निकालौँ त सबैजनाले ल। Sorry, Book of Romans chapter 8 verse 28 सबैजनाले निकालौँ। अनि निकालिसकेपछि हामी सबैजना खडा हुनेछौँ। ल, को कोले चाँडो चाँडो निकाल्नु हुँदो रहेछ, पाउनु जति चाहिँ उठ्दै जानुहोस्, म हेर्नु पर्यो। ओके, रोमी 8को 28, जो जतिले पाउनु भएको छ, तपाईँहरू पाउने जति उठ्दै जानुहोस्। I want to see from the kids also. I want to see you finding the book of Romans chapter 8 verse 28. Okay, I think नानीहरूले निकाल्नु गाह्रो भयो, ठिकै छ। लगभग ठुलोहरूले हामी सबैजनाले पाइसकेको जस्तो लागेको छौँ। हामी सबैजनाले एकसाथ पढ्नेछौँ है। आउनुहोस्, हामी सबैजना पढौँ। एक, दुई, तिन। हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जुन खण्डबाट हामी सबै मण्डली परिवार एकसाथ प्रभु यो खण्डलाई पाठ गरेका छौँ। परमेश्वर, हामी जान्दछौँ, तपाईँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति, तपाईँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति जे हुँदछ, जे कुरोहरू हुँदछ, सबै कुरोहरूमा तपाईँ परमेश्वरले भलाइ नै गर्नुहुन्छ। कतिचोटि हाम्रो जीवनमा डाइरेक्टली हामीले हेर्दै गर्दाखेरि त्यो कुरो हामी एकदमै नराम्रो भएको, हाम्रो जीवनमा हानि भएको हामी देख्दछौँ। तर अन्तमा गएर तपाईँले ती सबै कुरोहरूलाई प्रभु तपाईँको भलाइको निम्ति तपाईँले परिणत गर्न सक्नुहुन्छ। हामी तपाईँ त्यो परमेश्वरलाई हामी पुज्दछौँ, हामी जान्दछौँ परमेश्वर, तपाईँले हाम्रो जीवनमा जे कुरोहरू भइरहेको छ, सबै कुरो गरेर अन्तमा तपाईँ परमेश्वरले हरेक कुरोमा भलाइ नै गर्नुहुनेछ। धन्यवाद। आजको वचन बोल्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। सुन्नेहरू हरेकलाई उत्साह र अनुग्रह मिलोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। आज जति पनि कुरोहरू हाम्रो जीवनमा भोगिरहेका छौँ नि, यो कुरोहरू भोगिरहँदाखेरि चाहिँ एउटा कुरो हामी सबैले नबिर्सौँ। त्यो कुरो के भन्दाखेरि, God is in control. उहाँ चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरो नियन्त्रण गर्नुहुन्छ। Everything is in control. Amen. Hallelujah. पावलले यो खण्ड लेख्दै गर्दाखेरि पावलको अवस्था सहज थिएन। पावल एकदम लग्जरियस लाइफ जिरहेको थिएन प्रिय। ऊ एकदमै पीडा, ऊ कष्टको, सतावटको जीवन जिरहेको थियो। सो म तपाईँलाई भन्न चाहन्छु, हाम्रो विश्वास भनेको चाहिँ हाम्रो फिलिङ्समा भर पर्ने होइन, तर सत्यतामा। आमेन। हामीले जे फिल गर्छौँ, कहिले हामी एकदमै खुसी महसुस गर्छौँ, कहिले हामी एकदमै दुखित महसुस गर्छौँ, तर त्यो फिलिङ्समा हामीले कस्तो महसुस गरिरहेका छौँ, त्यो कुरोमा हाम्रो विश्वास निर्भर छैन, तर केमा भन्दाखेरि उहाँको सत्यतामा। अनि सत्यता चाहिँ यही हो, our God is sovereign God and He is in control of everything. Amen. Hallelujah. परमेश्वरको प्रतिज्ञा चाहिँ प्रिय हो, एकदमै निश्चित छ। जब हाम्रो अवस्थाहरू एकदम अनिश्चित हुन्छ, अन्योल हुन्छ, उहाँको प्रतिज्ञा चाहिँ हाम्रो लागि एकदमै निश्चित छ। उहाँको त्यो आत्मविश्वास, उहाँको त्यो कन्फिडेन्स चाहिँ प्रिय हो, हामीमाथि छ। उहाँले हामीलाई सम्हाल्नुहुन्छ। हामीले पनि त्यसरी नै प्रिय हो, हाम्रो त्यो कन्फिडेन्स, हाम्रो त्यो विश्वास, उहाँप्रतिको त्यो निर्भरता हामीले उहाँको क्यारेक्टरमा राख्नु पर्दछ, हाम्रो अवस्थामा होइन प्रिय हो। म तपाईँलाई भन्न चाहन्छु, यहाँ पावलले सुरुको खण्डलाई लेख्दै गर्दाखेरि कसरी सुरु गरेको छ? पावलले के भन्दछ? हामी जान्दछौँ। भन्नुहोस् त। Yes, Paul is saying we know. अनि जब हामी विश्वासको कुरो आउँदछ, विश्वासले चाहिँ के भन्छ प्रिय हो भन्दाखेरि चाहिँ म जान्दछु। हालेलुया। जब जीवनले तपाईँले जे कुरोहरू भोग्दै हुनुहुन्छ, तपाईँको जीवनमा जे कुरोहरू भइरहेको छ, त्यो कुरोहरूले जब तपाईँलाई अर्थ राख्दैन, तपाईँलाई त्यो कुरोहरू किन भइरहेको छ, why these things are happening, I don't understand भनेर तपाईँको जीवनमा त्यो कुरोहरू आउँदै गर्दै विश्वासले चाहिँ के भन्दछ? म जान्दछु। आमेन। हालेलुया। अनि त्यसपछि हामी पढ्दै गयौँ भने अर्को के पनि पाउँछौँ भन्दाखेरि all things work together भनेर भन्छ, होइन? अनि त्यो कुरोहरू भनिरहँदाखेरि चाहिँ परमेश्वरले यहाँनिर सबै कुरोहरूलाई यहाँनिर जनाउँदछ। अब तपाईँको जीवनमा जति पनि असफलताको कुरो, तपाईँको जीवनमा जति पनि पीडाको कुरोहरू हुन्छ नि प्रिय हो, त्यो सबै परमेश्वरबाट हुँदैन। कति मानिसहरूले चाहिँ त्यसरी प्रचार गर्छन्, कतिजनाले भन्छ, तँलाई दुःख आएको, अयुबको जीवन पढ्दै गर्दै हरेक आफ्नो हितैषी मित्रले पनि आएर अयुबलाई चाहिँ त्यहाँनिर आएर चाहिँ उसलाई ब्लेम गरेको छ। अनि त्यो कुरोहरू हुँदै गर्दाखेरि चाहिँ हामीहरू जीवनमा सबै कुरोहरूमा चाहिँ त्यो कुरोहरू हुँदै गर्दाखेरि चाहिँ यो चाहिँ मलाई परमेश्वरले नै ल्याइदिएको, परमेश्वरको दण्ड म माथि पर्यो, यो कुरो चाहिँ परमेश्वरले गरेको भनेर हामी भन्न सक्दैनौँ प्रिय। आमेन। हाम्रो जीवनमा जति कुरोहरू हुन्छ, त्यो सबै परमेश्वरबाट हुँदैन, तर त्यो घटनाहरू भएको छ, नराम्रो कुरोहरू तपाईँले भोग्नु भएको छ भने पनि त्यो नराम्रो कुरोहरूलाई परमेश्वरले तपाईँको भलाइमा परिणत गर्न सक्नुहुन्छ। त्यो चाहिँ हो हाम्रो परमेश्वर। सबै कुरो तपाईँको जीवनमा भएको सबै परमेश्वरबाट भएको हुँदैन। तपाईँको जीवनमा समस्या आउला, दुःख आउला, पीडा आउला, त्यो सबै परमेश्वरले ल्याउनु भएको होइन। तर त्यो आएको कुरोहरूलाई परमेश्वरले, He can turn out those things for your good. Amen. So यहाँनिर भन्दै गर्दाखेरि चाहिँ अल थिङ्स भनेको छ, not some things. The word says, the Bible says all things. So good days, bad days हाम्रो जीवनमा हुँदछ। हाम्रो जीवनमा सफलता, असफलता हुँदछ। हाम्रो जीवनमा आनन्द, पीडा हुँदछ। जसरी हामी योसेफको जीवनमा हेर्छौँ नि प्रिय हो, योसेफको जीवनमा हामीले हेर्दै गर्दाखेरि योसेफले आफ्नो दाजुभाइहरूबाट धोका पाए। उसले दासत्वमा जानु पर्यो, ऊ जेलमा जानु पर्यो। त्यसपछि अन्तमा ऊ प्यालेससम्म पुगेको छ, त्यो राजमहलसम्म पुगेको छ। अनि ऊ आफैले पनि त्यो कुरोलाई गवाही दिएको छ। उसको दाजुभाइहरूसँग कुरा गर्दै गर्दाखेरि, "तिमीहरूले मलाई मेरो हानिको लागि तिमीहरूले मेरो बारेमा सोच्यौ, तिमीहरूले मलाई मिश्रमा बेची पठायो, तिमीहरूले मेरो हानि गर्ने चेष्टा गर्यौ। You meant for evil, but God turned out that evil into good" भनेर चाहिँ योसेफले भन्दछ। तिमीहरूले मेरो हानि गर्ने, मेरो विरुद्धमा तिमीहरू लागि पर्यो, तर त्यो नराम्रो इभिल कुरोलाई चाहिँ परमेश्वरले भलाइमा परिणत गर्नुभएको छ, ताकि आज म तिमीहरूको लागि यहाँनिर एउटा रेस्क्युअरको रूपमा यहाँनिर छु। तिमीहरूलाई म आज अनाज दिन सक्छु। तिमीहरू बाउ, त्यो आफ्नो सन्तानहरू त्यो देशमा खडेरीले, अनिकालले मर्न लागेको समयमा आज मसँग प्रशस्त अनाज छ, मसँग त्यो कुरोहरू छ तिमीलाई दिनको लागि। हेर, यो सबै कुरो चाहिँ परमेश्वरले गर्नुभएको हो। So everything what is happening in our life, we must understand God is in control of those things. Amen. Work together divine, त्यो भनेको त्यहाँ सबै कुरो मिलेर, हामी त्यहाँ अगाडिको पदमा हामीले पढ्यौँ भने के भन्छ, हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अनि यहाँनिर हामी हेर्दै गयौँ भने यहाँनिर God is weaving every thread of your life. उहाँ चाहिँ त्यो हरेक धागोहरूलाई, सानसानो धागोहरूलाई परमेश्वरले कसरी बुनेर, कसरी सही ठाउँमा बुट्टा हालेर एउटा राम्रो प्रडक्ट उहाँले निकाल्न सक्नुहुन्छ। सो हामी हरेकको जीवन चाहिँ परमेश्वरको निम्ति एउटा धागो जस्तै हो, जसले चाहिँ हाम्रो जीवनमा एउटा सुन्दर बुट्टाहरू भर्ने काम गर्नुहुन्छ परमेश्वर जो बुन्दै हुनुहुन्छ। अनि हामी प्रत्येकको जीवनमा हामीले कतिचोटि हामीले तितो महसुस गरेका छौँ होला, असफलता हामीले महसुस गरेका छौँ होला। तर परमेश्वरको एउटा त्यो हात चाहिँ हामी प्रत्येकको जीवनमा छ, अनि उहाँले त्यो कुरोहरूमा हामीलाई सफल गराउनुहुनेछ। आमेन। येशू ख्रीष्टलाई हामीले हेऱ्यौँ भने प्रिय हो, येशू ख्रीष्टको लागि त्यो क्रुस भन्ने कुरो एउटा उहाँको लागि त्यो एउटा हार जस्तै थियो, किनभने उहाँ त्यहाँ मर्नु पर्दै थियो। तर परमेश्वर येशू ख्रीष्ट जब उहाँ मर्नुभयो, हामी सबैको लागि त्यो आवश्यकता थियो। उहाँले जब पतालमा जानुभयो, उहाँ जब पुनरुत्थान हुनुभयो, तब त्यहाँनिर चाहिँ एउटा विजयलाई त्यहाँनिर ल्याएको छ। सो क्रुस चाहिँ अन्त थिएन। अनि त्यो एउटा उहाँको लागि कष्टदायी भए तापनि हामी प्रत्येकको लागि त्यो कुरो आवश्यकता थियो। तर त्यो कुरोलाई अन्तमा हामी सबैको भलाइको लागि हामीले जीवन पाउन सकेको छ। हाम्रो पापहरू क्षमा भएको छ। उहाँको मृत्यु, उहाँको त्यो बलिदानले, उहाँ पुनरुत्थान भएको कारण हामी सधैँको लागि विजय भएका छौँ। आमेन। हाम्रो लागि प्रिय हो, परमेश्वरले सबै कुरोमा भलाइ गर्नुहुन्छ। फेरि पनि म भन्न चाहन्छु, good does not always mean comfort. हामी प्रत्येकको जीवनमा गुड भनेको, भलाइ भन्ने कुरो चाहिँ जहिले पनि हाम्रो कम्फर्ट अनि हाम्रो धन, हाम्रो दौलत, हाम्रो ऐस आरामको कुरोहरू होइन। तर गुड भनेको, भलाइ भन्नुको अर्थ चाहिँ हामी कसरी ख्रीष्ट जस्तै हुने, आत्मिक रूपमा हामी कसरी बढ्न सक्छौँ, परमेश्वरको त्यो उद्देश्यलाई हाम्रो जीवनमा पुरा गर्नको लागि हामी कसरी परिपक्व हुन सक्छौँ भन्ने कुरो हो। अयुबले आफ्नो जीवनमा त्यो दुःख कष्ट भोग्दै गर्दाखेरि परमेश्वरलाई पनि उसले गनगन गरेको छ, साथीहरूलाई त के के भन्यो भने, होइन, मैले अस्ति पनि भनिरहेको थिएँ। तर अन्तमा आएर उसले त्यहाँनिर आफू कति प्रभुमा परिपक्व भएको कुरोलाई त्यहाँनिर प्रस्तुत गरेको छ। अयुब 42को 5 पदमा होला, उसले बारम्बार हामीले यो कुरोहरू, यो पद हामीले सुन्ने गरेका छौँ। पहिले त म परमेश्वरको बारेमा मेरो कानले सुनेको थियो, तर अहिले त म मेरो खुद आँखाले देख्दछु भनेर उहाँले भन्न सकेको छ। जब हाम्रो जीवनमा त्यो असफलताहरू हुँदछ, हाम्रो जीवनमा पीडाहरू हुँदछ, हाम्रो जीवनमा विरामहरू हुँदछ, हामीले सोचेको, हामीले प्रार्थना नगरेको कुरोहरू ढिलाइ हुन सक्दछ, तर त्यो हुँदै गर्दाखेरि हामीले जान्नु पर्दछ, ती सबै कुरोहरूमा मैले सेवा गरेको परमेश्वर, मैले आराधना गरेको परमेश्वर चाहिँ मेरो जीवनमा भलाइ गर्नुहुनेछ भनेर हामीले सोच्नु सक्नुपर्दछ। आमेन। सो यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हामी हरेक दिन त्यसरी हामीले नसोचेको कुरोहरू भोगिरहँदाखेरि हामीले परमेश्वरले भलाइ गर्नुहुन्छ भनेको भौतिक सुख मात्र होइन प्रिय, तर हाम्रो जीवनमा त्यो कुरोहरूमा परमेश्वरले हामीलाई कसरी निर्माण गर्नुहुन्छ, हामीलाई कसरी ख्रीष्ट जस्तै बनाउनुहुन्छ भन्ने कुरो महत्त्वपूर्ण छ। It's more about good means it's more about becoming like Christ, ख्रीष्ट जस्तै हुने, ग्रोइङ स्पिरिचुअली, अनि परमेश्वरको उद्देश्यलाई पुरा गर्नु हो। अनि हामी सबैजनाले यो कुरोलाई याद गर्नु चाहिँ हामी चाहिँ ख्रीष्टको जस्तो, उहाँको पुत्रको जस्तो हाम्रो त्यो इमेज चाहिँ झल्किनु पर्दछ। अनि यहाँनिर भन्दछ, टु those who love, जसले उहाँलाई प्रेम गर्छ। हामी सबैजना हात उठाउन सक्छौँ कि हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेर? Do we love God? Yes, we love God, होइन? हामी परमेश्वरलाई प्रेम गर्छौँ। अनि जसले परमेश्वरलाई प्रेम गर्दछ र उहाँको अभिप्राय, उहाँको इच्छा अनुसार हामीलाई उहाँले जसरी उहाँको राज्यमा बोलाउनु भएको छ, त्यो बोलावटमा आएका उहाँलाई प्रेम गर्ने प्रेमीहरूको निम्ति परमेश्वरले हरेक कुरोमा भलाइ गर्नुहुन्छ। अनि उहाँको प्रतिज्ञा चाहिँ हामी प्रत्येकको जीवनमा छ। उहाँले हामीलाई, जसले उहाँको उद्देश्य पुरा गर्नको लागि चाहिँ हामीलाई बोलाउनु भएको छ। अनि प्रिय, उहाँलाई प्रेम गर्ने भनेको मतलब चाहिँ के हो? उहाँलाई प्रेम गर्ने भन्नुको मतलब चाहिँ यूहन्ना हामीले 15 अध्यायमा पढ्यौँ भने त्यहाँनिर प्रेम गर्ने व्यक्ति को हो भनेर चाहिँ परमेश्वरले राम्ररी भन्नुभएको छ। येशू ख्रीष्टले प्रेम गर्ने, मलाई प्रेम गर्ने व्यक्तिहरू ती व्यक्तिहरू हुन् जसले मेरो आज्ञाहरू पालन गर्दछ। हालेलुया। उहाँको अभिप्राय अनुसार, उहाँको इच्छा अनुसार हामी जो जिउँदछौँ। सो हामी उहाँलाई प्रेम गर्छौँ भन्नुको तात्पर्य के हो भन्दाखेरि हामी उहाँलाई प्रेम गर्छौँ। हामी हरेक हाम्रो दुःखको घडीमा हामी विश्वासयोग्य रहन्छौँ, हामी अत्तालिँदैनौँ, हामी हरेक कुरोमा संयम अपनाएर उहाँमा भर पर्छौँ। जब जब हामीले प्रार्थना गर्दै गरेको कुरा हाम्रो जीवनमा हुँदैन, तब त्यो समयमा हाम्रो भरोसा स्टिल हामी उहाँमा राखिरहन्छौँ। हामी अनि त्यो अवस्थामा यो बुझ्छौँ कि परमेश्वरले अझै ठुलो मेरो जीवनको लागि तयारी गर्दै हुनुहुन्छ, मेरो मण्डलीको लागि उहाँले अझै ठुलो तयार गर्दै हुनुहुन्छ भनेर हामी त्यो कुरोलाई बुझ्नु पर्दछ। अनि म तपाईँलाई भन्न चाहन्छु, कतिचोटि हामीले सोचे जस्तो, हामीले प्रार्थना गरे बमोजिम, हामीले उपवास बसेर मागे बमोजिम नभइरहँदाखेरि हामीले यो कुरोलाई बुझौँ कि परमेश्वरले काम गरिरहनु भएको छ। हाम्रो आँखाले नदेखौँला, हामीले त्यो कुरोलाई प्राप्त नगरौँला, हामीले सोचे जस्तो हामीले ती प्रार्थना गरे बमोजिम हामीले ती कुरोहरू उत्तरहरू पाएका छैनौँ होला, तर पनि हामी यो कुरो एकदमै निरन्तर विश्वास गरिरहन्छौँ। परमेश्वर, He is working continuously behind the scene. हामी देख्दैनौँ, तर पनि उहाँले काम गरिरहनु भएको छ भन्ने सत्यतामा हामी विश्वास गर्दछौँ। आमेन। अनि मेरो पीडामा प्रिय हो, अर्को कुरा हामी यो पनि याद गर्छौँ कि मैले दुःख भोग्दै गर्दाखेरि त्यसको पनि एउटा उद्देश्य छ। He has a purpose in the pain that I am having, in the suffering that I am going through. He has that plan, He has that purpose भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्दछ।
हामीले त्यो कुरोहरू हुँदै गर्दाखेरि मेरो यात्रा अझै सिद्धिएको छैन, मेरो कथा अझै टुङ्गिएको छैन। He is creating, He is author, He is creating new story भनेर हामीले बुझ्नु पर्दछ। हामी कतिचोटि प्रिय हो, म कन्क्लुजनतिर, अन्ततिर आउँदैछु प्रिय हो, कतिचोटि हामी अन्योलता मात्र देख्छौँ। We see confusion only and that doesn't make sense. जे कुरोहरू तपाईँले भोग्दै हुनुहुन्छ, for example, we've been praying for the place of worship, for the rental space for more than years. Everybody, I believe everyone is praying. हरेकले प्रार्थना गरिरहनु भएको छ नि, होइन? ठाउँ, सेवा गर्ने ठाउँ पाओस्, मण्डलीले पाओस् भनेर हामीले सबैजनाले प्रार्थना गरिरहेका छौँ नि, है। घरमा तपाईँले आफ्नो व्यक्तिगत पारिवारिक डिभोसनमा, आफ्नो व्यक्तिगत जीवनमा तपाईँले प्रार्थना गरिरहनु भएको छ। हाम्रो मण्डलीको लागि प्रार्थना सेवा गर्नको लागि ठाउँ चाहिएको छ, त्यहाँ जहाँ हामी स्वतन्त्रपूर्वक अझै प्रभु तपाईँलाई मग्न भएर तपाईँलाई पुज्न सकौँ, तपाईँलाई आराधना गर्न सकौँ भनेर हामी सबैजनाले प्रार्थना गरिरहेका छौँ नि। 1.5 वर्ष हुन लाग्यो, but still we haven't heard it. We haven't received that answer. We haven't got that sign of getting a place. हामी त्यो कुरोहरूलाई हेर्दै गर्दाखेरि चाहिँ हामी कतिचोटि के हो यो त, we only see confusion, it doesn't make sense. हामी त अन्योलता मात्रै देखिरहेका छौँ भनेर हामी सोच्छौँ। तर परमेश्वर भन्नुहुन्छ, "I see completion." म पूर्णतालाई देख्दैछु। आमेन। परमेश्वरले हामीलाई पूर्ण रूपले रिस्टोर गर्नुहुनेछ। He will complete us. He will restore us. हामी त्यो प्रक्रियालाई मात्र देख्दछौँ, तर परमेश्वरले हाम्रो जीवनमा त्यो प्रतिज्ञालाई देख्नुहुन्छ। Hallelujah. We see only the process, how it is happening. कसरी यो कुरोहरू भइरहेको छ भने त्यो भएको घटना, त्यो कुरोहरूलाई मात्र हामी देख्दछौँ। तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा गर्नुभएको प्रतिज्ञा उहाँले त्यो कुरोलाई देख्नुहुन्छ। यर्मिया 29को 11ले यसरी भन्दछ। के भन्दछ? कसलाई थाहा छ, भनिदिनुहोस् त। Anyone knows? उहाँले बनाएको योजनाहरू उहाँलाई थाहा छ, म जान्दछु भनेर भन्दछ। परमेश्वर के भन्नुहुन्छ यर्मियाद्वारा? पढिदिनुहोस् त कसैले।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशिष र आशा र भविष्य दिनलाई।
आमेन। Thank you. किनभने जुन योजनाहरू मैले बनाएको छु, म जान्दछु भनेर भन्दछ। He knows the plan and purpose. He knows the promise He has made. उहाँ जान्नुहुन्छ जुन प्रतिज्ञा उहाँले हाम्रो लागि बनाउनु भएको छ, हामी प्रत्येकको जीवनको लागि, त्यो प्रतिज्ञा चाहिँ परमेश्वरलाई थाहा छ। हामी त कति कुरोहरू प्रतिज्ञाहरू गर्छौँ, यो गर्छु, त्यो गर्छु भनेर हामी तर त्यो प्रतिज्ञा बिर्सी पठाउँछौँ, होइन? नानीहरूलाई हामी कतिचोटि गर्छौँ, नानीहरूले चाहिँ याद गरिरहेको हुँदो रहेछ, होइन? तपाईँले यो दिन चाहिँ यसरी भन्नुभएको थियो, खै त भनेर हामीलाई प्रश्न गर्छ। हामी मान्छे हौँ, हामी प्रतिज्ञाहरू गर्छौँ, नानीहरूलाई कतिचोटि गर्छौँ, ठुलै मान्छेलाई पनि हामी प्रतिज्ञा गर्छौँ, तर हामी कतिचोटि बिर्सी पठाउँछौँ, हामी भुलि पठाउँछौँ। तर परमेश्वर भन्नुहुन्छ, जुन योजनाहरू, जुन प्रमिसहरू मैले तिमीहरूको लागि बनाएको छु, त्यो म जान्दछु भनेर परमेश्वर भन्नुहुन्छ। हामीलाई आशा र भविष्य दिनको लागि हो। आमेन। सो सबै कुरोहरूद्वारा, एक दुईटा कुराहरूद्वारा मात्र होइन, all things, not something, केही कुरोहरूद्वारा मात्र होइन, तर हरेक कुरामा परमेश्वरले हाम्रो जीवनमा हामीलाई भलाइ गर्नुहुनेछ। आमेन। र आउनुहोस्, हामी सबैजना यस घडी खडा हुनेछौँ। कसको प्रार्थनाको विषय छ भने तपाईँहरूले भन्न सक्नुहुनेछ। हामी सबैजना अगाडि आउनेछौँ। हामी सबैजना परमेश्वरमा हामी खडा हुनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। र म वर्सिप टिमलाई पनि अगाडि बोलाउन चाहन्छु। हामी सबैजना मिलेर गाउनेछौँ अनि प्रभुको उपस्थितिमा हामी प्रार्थना गर्नेछौँ।
प्रभु, तपाईँ यस घडी हाम्रो जीवनमा, हाम्रो माझमा तपाईँ प्रकट हुनुहोस्। Reveal yourself. Manifest your power. You manifest your healing. Hallelujah. येशू, तपाईँ हाम्रो बीचमा यस घडी आउनुहोस् प्रभु। हाम्रो जीवनमा प्रभु, हामी तपाईँलाई यस घडी ठाउँ दिँदछौँ। तपाईँले आफैले हाम्रो जीवनमा प्रकट गर्नुहोस्। तपाईँले हाम्रो जीवनमा काम गर्नुहोस्। हाम्रो जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस्। हाम्रो समूहमा तपाईँले काम गर्नुहोस्। ओ प्रभु, जति पनि हाम्रो जीवनमा, ओ प्रभु, नबनेको कामहरू, नआएको उत्तरहरू, ओ प्रभु, आज तपाईँले हाम्रो बीचमा तपाईँले, ओ प्रभु, प्रकट गर्नुहोस्। ओ प्रभु, तपाईँ हाम्रो खोजाइमा तपाईँ प्रकट हुनुहोस्। तपाईँ हाम्रो त्यो पुकारमा प्रकट हुनुहोस्। हालेलुया। ओ येशू। प्रकट हुनेछ। येशू प्रकट हुनेछ, प्रकट हुनेछ, प्रकट हुनेछ, प्रकट हुनेछ। Yes, Lord. Oh, Rabba Jesus, hallelujah. Oh, hallelujah. तपाईँ प्रकट हुनेछ। प्रकट हुनेछ। राफा प्रकट हुनेछ। Oh, hallelujah. प्रकट हुनेछ। झरी पठा, झरिया, स्वर्गको ढोका खोली झरिया। Let it rain. Open the floodgates of heaven. Let it rain. Let it rain. Open the gates, floods of heaven. Let it rain. Let it rain. Open the gates, floods of heaven. Let it rain. Let it rain. Open the floodgates of heaven. Let it rain. झरिया, स्वर्गको खोलिया। झरिया, झरिया, स्वर्गको द्वार खोलिया। झरिया। प्रभु, तपाईँको त्यो स्वर्गको झ्यालहरू, स्वर्गको त्यो ढोकाहरू खोलेर सबै रोकिएको आशिषहरू, रोकिएको सफलताहरू, रोकिएको चङ्गाइहरू प्रभु तपाईँले यसपालि झरीको रूपमा पठाउनुहोस्। Let it rain. Open the floodgates of heaven. Let it rain. Let it rain. Open the floodgates of heaven. Let it rain. Oh, येशू। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी हामी सबैजना प्रभु, यो कुरो हामी सबैजना घोषणा गर्दछौँ। हाम्रो रोकिएको चङ्गाइहरू हामीमा एउटा बाढी स्वरूप प्रभु उर्लेर आउनेछ। रोकिएको सफलताहरू हाम्रो जीवनमा त्यो बाढी स्वरूप प्रभु उर्लेर आउनेछ। रोकिएको ती सफलताहरू प्रभु, हाम्रो जीवनमा, हाम्रो समुदायमा, हाम्रो मण्डलीमा एउटा बाढी झैँ उर्लेर आउनेछ प्रभु। हालेलुया। धन्यवाद दिँदछु प्रभु। यसगरी म प्रार्थना गर्दछु तपाईँको जिउँदो उपस्थितिको लागि। आजको वचनमा तपाईँ परमेश्वरले हामीसँग बोल्नुभएको छ अनि हामी सबैजनालाई आत्मामा, ओ प्रभु, तपाईँ परमेश्वरले उत्साहित गर्नुभएको छ। हो, हामी जान्दछौँ प्रभु, हाम्रो जीवनमा विभिन्न घटनाहरू भइरहेको छ, तर हामी यो कुरोहरू भन्दछौँ, ती परिस्थितिले, ती अवस्थाले, ओ प्रभु, हाम्रो भविष्यलाई निर्धारण गर्दैन। तर तपाईँ जो हुनुहुन्छ हाम्रो जीवनमा, त्यो कुरोले हाम्रो जीवनलाई, ओ प्रभु, फरक पार्दछ। अनि हामी जान्दछौँ, तपाईँ हामीले प्रेम गरेको परमेश्वर हुनुहुन्छ। अनि हामी प्रत्येकको जीवनमा, ओ प्रभु, जति नै अहिले हामीले दुःख, कष्ट, असफलता भोगे तापनि प्रभु, आज हामी कतिजना प्रभु योसेफको जस्तै जीवन जिरहेको होला, तर तपाईँ परमेश्वरले तपाईँको आफ्नो समयमा ती सबै इभल थिङ्सहरूलाई तपाईँको भलाइको निम्ति परिणत गर्नुहुनेछ। तपाईँ हाम्रो जीवनमा अदृश्य रूपमा काम गरिरहनु भएको छ प्रभु। धन्यवाद दिँदछ। हामी निरन्तर रूपमा, ओ प्रभु, धैर्यताको साथ हामी तपाईँमा निर्भर हुँदै हामी जिउँदछौँ प्रभु। हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद प्रभु तपाईँको उपस्थितिको लागि। आज यहाँ जो जति रोगी बिरामी आउनुभएको छ, प्रत्येकको जीवनमा म चङ्गाइलाई रिलिज गर्दछु, म चङ्गाइ घोषणा गर्दछु। जो जति यदि सामान्य टाउको दुख्ने अनि प्रभु रिङ्गटा लाग्ने, ओ प्रभु पेट दुख्ने, यी सबै रुगा खोकीहरू बोकेर आएको छ भने यस घडी तपाईँको उपस्थितिमा ती सबै रोगहरू, ओ प्रत्येकको जीवनबाट म हटेर गएको म घोषणा गर्दछु। आफ्नो छोराछोरी घर फर्किँदै गर्दा तपाईँको आत्माको त्यो ताजापन बोकेर जानेछ प्रभु। हालेलुया। धन्यवाद दिँदछु। जो जति प्रभु काम खोजिरहनु भएको छ, प्रत्येकको लागि तपाईँ परमेश्वरले कामहरू जुटाइदिनुहोस्। जो जतिको जति पनि डकुमेन्टहरू बनेको छैन, जे जे कुरोहरू प्रोसेसमा छ, तपाईँ परमेश्वरले ती कुरोहरूलाई पुरा गरिदिनुहोस् प्रभु। धन्यवाद दिँदछु। म प्रार्थना गर्दछु प्रभु, हाम्रो मण्डलीबाट जो जति बाहिर हुनुहुन्छ प्रभु, आफ्नो परिवारको भेटघाटको लागि विभिन्न इभेन्टको कारणले गर्दा उहाँहरू जानुभएको छ, प्रत्येकको साथमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो प्रभु। हाम्रो भोलिदेखिको हाम्रो आफ्नो आफ्नो काम छ, सेवा छ प्रभु। अनि प्रभु, हरेक प्रभु, हामी घरबाट बाहिर निस्किँदै गर्दाखेरि तपाईँ परमेश्वरले हामीलाई सुरक्षा प्रदान गर्नुभएको होस्। ओ प्रभु, हामी बाहिर जाँदा, भित्र आउँदा हरेकको निम्ति आशिषको कारण बन्न सकौँ प्रभु। हालेलुया। धन्यवाद दिँदछु तपाईँको जिउँदो उपस्थितिको लागि। धन्यवाद। आजको सम्पूर्ण सेवकाई प्रभु, हामी यहाँनिर, ओ प्रभु, समापन गर्दछौँ। तपाईँको उपस्थितिको लागि धन्यवाद। तपाईँले आज, ओ प्रभु, वर्सिप टिमलाई वर्सिप लिड गर्नलाई, ओ तपाईँले आफ्नो छोरीलाई अद्भुत रीतिले प्रयोग गर्नुभएको छ। ओ प्रभु, we want to see her doing even better than this, Lord, to the next level that you always deserve, Lord. प्रभु, तपाईँले आफ्नो छोरीलाई यसरी नै अद्भुत रीतिले प्रयोग गर्दै लानुभएको होस् प्रभु। हामी जो जति टिममा छौँ, हामी प्रत्येकलाई प्रभु, ओ प्रभु, हावामा मुक्का हाने जस्तो होइन, तर साँच्ची नै तपाईँको अर्थ, तपाईँको महत्त्वलाई बुझेर प्रभु, तपाईँ परमेश्वरलाई आदर गर्दै, तपाईँ परमेश्वरलाई प्रेम गर्दै हाम्रो जीवनबाट बेस्ट दिन सकौँ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। धन्यवाद। हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद। अब हाम्रो पिता परमेश्वरको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी प्रत्येकको साथ, साथै विश्वव्यापी मण्डलीहरूको साथ उहाँको दोस्रो आगमनसम्म बनिरहौँ। हामी सबैले एकसाथ भनौँ, आमेन। जय मसीह।